Hello, good afternoon mister Nati and Manjita भ्लगमा आज म फेरि नयाँ भिडियो लिएर आइसकेको छु। अनि मर्चहरू चाहिँ अहिले जङ्गलमा बोजूहरूकोमा जाँदै रहेको आलु ल्याउनु। बोजूले चाना खाने आलु मागेको थिएँ अनि त्यो भएर ल्याउनु जाँदैछु। रात परिसकेको छ, अहिले चाहिँ 4:15-20 कति भइसकेको छ। अनि आज भिडियोमा के कस्तो हुन्छ हेर्दै गर्नु होला। होइन यो मर्चरी चाहिँ अहिले चाहिँ अलिक छोटो दिन छ नि त, त्यही भएर रात परिसकेको छ। हेर्नुहोस् न, हेर्नुहोस् न, हेर्नुहोस् न, हजुर भन्नु, हजुर खोइ, हजुर खोइ। सधैँ देखिसक्यो है, अहिले चाहिँ छिटै रात पर्छ नि त। साथीहरू, म चाहिँ अब गोठ पुग्नै लाग्यौँ। पुग्नै लाग्यौँ भन्दा पनि जङ्गलमा बोजूहरूको गोठदेखि वडाको खोल्सानिर आइपुग्यौँ। अब चाहिँ हामी आइपुग्न लाग्यौँ। चौरी चाहिँ यति रहेछ अभिलाष भाइहरूको। यस्तो के खान्छ होला यिनीहरूले बिगार। यतितिर छ चौरीहरू। तर्साउनु आउँदैन कि। फुल यहाँ फुलिरहेछ मस्तले, मस्त अनि व्यस्तले। कति राम्रो फुल हो। त्यो बोजूहरू घरको छेउमा आइपुग्यो, घरको छेउमा। अनि म त बोजूको गोठ आइपुगेँ। हा बोजू, बोजू फुल्दैछु, ज्ञानजङ्ग पनि फुल्दैछ। हा बोजू, सिधै सिधै आयो बोजू। हेलो बोजू, बोजू चाहिँ मस्त सुत्नुहुँदो रहेछ। फुलहरू मस्तले। बाजे चाहिँ गोठला रहेछ, माथितिर कराउनु रहेछ। चारो पकाउनु पर्छ बोजूले यहाँ। सहितको ठिकानी। बाजे चाहिँ गोठला हान्नु रहेछ, माथि जानु रहेछ। हो बाजे, गोठाला हो बाजे।
हजुर कति चाहिँ हो भन्नु
खै बाजे चाहिँ?
चरेको चरेकै अघि बाँध्नु पर्ने
ए चौरीहरू त मेल्लैले झरेको छ नि बाजे त।
हौ कसो आउँछ त्यो
ऊ होला काकाहरूको
उता रातको हिँड्नु न आइज
बाजेको घर। खै एउटा गोरु चाहिँ बाजे यसको छोरी। ए बाजे चाहिँ गोठाला
आइज हौ अघि नै बाँध्नु पर्ने चरेको होइन आइज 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 धर्मे जा ल
चाहिँ। के अरे बाजे नाम?
धर्मे
ए म चाहिँ धर्मे हो नि।
धर्मे जा छौ धर्मे छौ म त लाउ धर्मेको है सबै फेरि आइज छौ
धार्मिक दारा झार्नु न बाजे,
छौ छौ ल आइज आइज उदो हिँड गाई हो
तिमीहरूको घरमा भन्नु न बाजे,
बोटतिर
उनीहरूको त घर हो नि त।
लिनु तपाईँहरूको घरको हिँड्नुहोस् त। अनि
बाजे चाहिँ गोठा लाउनु हुँदो रहेछ। बोजू चाहिँ सुतिरहनु भएको रहेछ, अलिक बिरामी हुनुहुँदो रहेछ।
अनि ए मेरो खुट्टामा के लागु लागु मासु यस्तो भएको छ मेरो खुट्टा।
यहाँ त सधैँ देख्यो मैले त त्यतिको गरेको त रत्तपरीको है।
फेरि आज आउँदैछ 10 चोटि फोन गरिसक्छ।
ए ए नगर्नु छोरी।
छ मकै पो ल्याइदिएन भनेर उसको भैँसीहरूको उसको गाईहरूको अहिलेसम्म हेर्छ।
हेर्नुहोस् न यता यता यता, कहाँ फेरि बोजू पछाडि पछाडि। को हो बाजे कि
घाब्रिएर भनेको थर्काइदिएको थिएँ मान्नु होला। आज त छैन के पनि। बिहानको भात 3 सरो त्यही खाओस् भनेको, अब भुँडी टिपिल्यो भनेको ल्याउँदैन कला।
बाजेले?
मकै हरियो मकैको भुँडी ल्याऊ भनेको कहिलेसम्म बस्ती गोठाले आज।
हेर्नुहोस् न जाऊ, ओइ जाऊ आऊ आऊ बेबी आऊ। हजुर बिरालो बस्दैछ मस्तले। त्यो केजी यहाँ मात्रै खानुभयो कि अरू ठाउँमा लानुभयो?
कहाँ खान्छ नि यहाँ त म त खाँदिनँ।
ए बोजूले यहाँ राखिदिनु भएको छ।
अलिकति राखेको।
यो तेल चाहिँ अस्ति बोजूले ल्याउनु भएको थियो, यहाँ सकेको थिएछ र अनि अहिले लाँदैछु तेल पनि। साथीहरू बोजूले चाहिँ के आलु होस् है बोजू,
ए अलिअलि बाटी खाऊ न, म त खाँदिनँ त। त्यो भरे यति नै हो। यस्तो छ नि बिउ आलु त दिँदैन।
बोजूले चाहिँ आलु किन दिनुभयो मलाई? आलु चाहिँ यहाँ यति, अनि फर्किनुहुन्छ होला नि कि बस्नुहुन्छ कि एक दुई दिन भएन जानुहुन्न होला। फुलहरू चाहिँ मस्तले फुलेछ, भाले पनि बढी नै भएछ है बोजू,
भाले भएछ हौ त्यो।
ज्ञान त ज्ञान भएछ अलिअलि त,
अलिक अस्ति के
अलि मिसाउनु भएन।
मिसाएको यो चाहिँ नटिपेको त्यो मखमली चाहिँ बिउ राख्नु भनेर।
यो मैले पठाएको कि यतै थियो?
त्यति नै दुई बोटै जगेको
अँ रहेछ नि, सेतो छैन रहेछ नि,
होइन मखमली।
तर अलिक सानो सानो छ नि, पत्ता ठुल्ठुलो भएको थियो।
त्यो मैले नटिपेको नि बिउ त। ए मखमली र गेन्फुलको चाहिँ हाम्रो अलि मेरो ढिलो भएछ नि,
हजुर हेलो हजुर।
अलि हान्नु ढिलो भएछ।
ए अँ, तर हाम्रो पनि खोटाङमा खासै थिएन यसपालि फुल, न सधैँ यसै हुन्छ क्या।
फुल पनि
यसपालि त कति माला थियो भने 15-16 माला
कति के लगो 4 माला, खोइ कति लगो मन्जिताले उनेर, चम्री लगेर 4 माला उनेर।
यहाँबाटै
त्यति नै मेरो यस्तो थिएन त मेरो पनि।
बढी भाले भइसक्यो नि यो, काटेर रोप्नु क्या बोजू अबदेखि चाहिँ
भाले फर्किने
नातिले मकै खानुहोस् है
भयो बाजे। रात परिसक्यो, दुई तिन पुर्खा पठाउनु। ए कलिलो लिएर त मकै त।
जेठको अनि पछाउटै
ए पछौटे। ए म एउटा कलिलो दिनु अनि नानीलाई हो त्यो सानो त्यो भयो भयो मलाई।
हेर न।
गल्यो लास्टमा त।
लु साथीहरू म चाहिँ हिँड्ने, बस्नु है बोजू बाजे। ल गएँ म, रात पऱ्यो। आलु मकै लगेर जाँदैछु। यहाँ पनि आएको चाहिँ थियो तर रात परिसकेको थियो नि त, त्यही भएर पतिर लगेर खान्छु भन्ने भयो। चप्पल छ छैन छोरी? बुढा भए नि जङ्गलतिर त रात परिसक्यो। युनिसमा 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 आलु मकै तेल लगेर जाँदैछु म चाहिँ। तेल चाहिँ बोजूले अस्ति बोजूहरू तेल सकेको थिएछ र सापटी लानु भएको थियो।
एक पोका, अनि त्यो पनि ल्याउँदैछु मैले चाहिँ बोजू चिप्लाउनु भएर। मेरो छ भाइ त जङ्गलभित्र त साथीहरू। तिमीसँग चप्पल लगाएको छैन है। हात्ती काट्यो चोयाको छड्केले दिदी लाग्यो भेनाजु फड्केले सैला दाई। युनिसमा छोरी नानु अँधेरो देख्दैछु खोलाभित्र त। चप्पल छ सानो चप्पल आयो खै म कपाल त कस्तो बुझ्छु भइरहेको छु। आलु उठाइपुगेँ साथीहरू। ओ उफ, युनिसमा पकाउँछु साथीहरू म चाहिँ अब। अफ ए सोठेमा चिप्लो लड्दैन नि गलेमा। ए ओमो आलु हो कि आलु आलु आलु। उफ साथीहरू म चाहिँ गोटाइपुगेँ। यस्तो गरम लाग्यो नि हिँडेको त।